नमस्कार, माउन्टेन विशेषमा स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, नेपालमा बेला बेलामा नयाँ नयाँ पूर्वाधार निर्माणको प्रसङ्ग आउने गर्छ, यसको चर्चा परिचर्चा हुने गर्छ। जसरी monorail, metro rail, cable car, ropeway जस्ता मास ट्रान्सपोर्टेसनहरूको प्रसङ्ग आइरहेको थियो, यो सँगै अहिले बेलारुसको प्रविधि पोर्टवेको पनि निकै चर्चा परिचर्चा भइरहेको छ। नेपालमा सरकारी मातहतबाट नै पोर्टवेलाई प्राथमिकता दिने, यसको विस्तार गरिने भनेर कुराहरू आइरहेको छ। तसर्थ पोर्टवे विस्तार गर्नका लागि के कस्ता चुनौतीहरू छन्, यसमा लागत के कस्तो हुनेछ र यो विस्तार भएसँगै यसले सर्वसाधारणलाई पुर्याउने फाइदाहरू के कस्ता छन् त भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ। सो सर्वप्रथम चाहिँ अब यो पोर्टवे भनेर अहिले नयाँ नाम चर्चित भइरहेको छ, विशेष गरी काठमाडौँमा चाहिँ अब यसको यो प्रसङ्ग उठिरहेका बेलामा खास पोर्टवे के रहेछ भन्ने प्रसङ्ग धेरैलाई उठिरहेको छ कि यहाँले थोरै यो अब हामीले पिक्चर पनि देखिरहेका छौँ, यो बारे अलिक थोरै बताइदिनुहोस् न।
यो चाहिँ पोर्टवे भन्दा पनि यो रोपवे हो।
हजुर
रोपवे चाहिँ तपाईँको रोप चाहिँ बाटो हो क्या।
हजुर
अब यो चाहिँ मोनोकेबल गन्डोला, सर्कुलेटिङ गन्डोला हो। यो चाहिँ चेयर लिफ्ट हो, अर्को उता गन्डोला छ।
हजुर
यो चाहिँ हामीले एउटा स्याम्पलको रूपमा बनाएको हो।
हजुर
रोपवे भनेको चाहिँ रोपमा, रोप चाहिँ बाटो, रोपमा हिँड्ने हो।
हजुर।
र यसमा मोनोकेबलमा केबल नै गुड्छ, केबल नै हिँड्छ। र बाइकेबलमा चाहिँ दुईवटा केबल हुन्छ र एउटा केबल ट्र्याक केबल, अर्को केबल हलिङ केबल। हलिङ केबललाई मोटरले ड्राइभ गरेपछि त्यो हलिङ केबल गुड्छ र त्यो रोपमाथि घिर्नीको सहायताले चाहिँ गुड्ने भएकोले यसलाई रोपवे भनिएको हो। रोपवे धेरै किसिमको हुन्छ, त्यो अन्तर्गत केबल कार पनि रोपवे हो। यसमा चाहिँ पोडवे चाहिँ अहिले भर्खर आएको नयाँ टेक्नोलोजी हो। यो चाहिँ पब्लिक यो ट्रान्सपोर्टेसनको लागि चाहिँ एउटा इनोभेटिभ सिस्टम हो। पोडवे मात्रै होइन, धेरै किसिमका रोपवेहरू छन् होइन। नेपालमा चाहिँ अहिले पोडवेले अलिकति बढी प्रचार प्रसार गरेको भएर तपाईँहरूको मुखमा
जस्ट जान्न मन लागेको चाहिँ रोपवे भनेर केही समय अगाडि पनि हामीले थाहा पाएकै हो, तर त्यो भन्दै गर्दाखेरि पोर्टवे र रोपवे एउटै हो त भन्ने चिज मान्छेलाई अलिकति कन्फ्युजिङ छ नि त।
अब यो यातायातलाई मिन्स अफ ट्रान्सपोर्टेसनको हिसाबमा चाहिँ दुइटै एउटै जस्तो देखिन्छ, तर यो रोपवे भनेको धेरै पुरानो, 18औँ शताब्दीदेखि। अब नेपालमा त यो तुइन घिर्लिङहरू पनि रोपवे नै हो, ग्राभिटी रोपवे पनि रोपवे नै हो। र नेपालमा अहिले ट्याक्कै 101 वर्ष भयो हेटौँडादेखि काठमाडौँ रोपवे बनेको चाहिँ होइन। र पोडवे चाहिँ अलि नयाँ नयाँ टेक्नोलोजीबाट आएको हो र यो रोपवे र पोडवेमा चाहिँ फरक छ।
इन्जिनियरिङ पार्टबाट हेर्दाखेरि चाहिँ अब यसको सम्भाव्यताका कुरा आउँछन् होइन। नेपालमा अब हुन त यो बेलारुसबाट स्टार्ट भएको भनेर पोर्टवेलाई चिनिन्छ। नेपालमा यसको सम्भावना विशेष गरी काठमाडौँको यो सवारी साधनको भिडलाई कम गर्नका लागि चाहिँ हामीले यो अगाडि ल्याइएको हो भनेर सुनिएको छ, यसको सम्भावना के छ अलिकति बताइदिनुहोस् न।
अब यस्तो हुन्छ, कुनै पनि टेक्नोलोजीको त्यसको सर्टिफिकेसन सर्टिफाइड हुनुपर्छ। It takes times. जस्तो हामीले कोरोना लाग्ने बित्तिकै कोरोना भाइरसको थुप्रै भ्याक्सिनहरू आए तापनि त्यसलाई सर्टिफाइड नभइकन त्यसलाई हामीले लगाइएन नि त। कुनै कुनै देशले, कुनै सर्टिफाइड कम्पनीले स्वीकृत नदिइकन, त्यसको रिजल्ट राम्रो नभइकन त्यसलाई प्रयोग गर्न पाइँदैन। त्यो हिसाबले पोडवेको पनि त्यो सर्टिफिकेसन भइसकेको छैन र विकसित राष्ट्रहरूले, देशहरूले यसलाई प्रयोग गरेका छैन। यो टेक्नोलोजी आफैमा राम्रो हो, तर यसले प्राप्त गर्नुपर्ने जुन सेफ्टी सेक्युरिटी यसमा चाहिँ मानव जीवनसँगै जोडिएको हुन्छ। त्यसको लागि चाहिँ एउटा सफलता सबै प्राप्त भइसकेको छैन र एउटा पाइलट प्रोजेक्टको भरमा एउटा जुन दुबईमा बनेको भनेको एउटा जस्ट एउटा पाइलट प्रोजेक्ट मात्रै हो र नेपाल यसलाई पब्लिकली कमर्सियल अपरेसनमा चाहिँ आएको छैन। त्यो हिसाबले यति धेरै प्रचार हुनु र यसमा अझ पब्लिककै इन्भेस्टमेन्ट लगानी गरेर गर्नु खोजे जस्तो देखिन्छ है। त्यो ठ्याक्कै त त्यति धेरै इन्फर्मेसन त थाहा भएन र एउटा कुनै एउटा स्पेसिफिक ठाउँमा चाहिँ पाइलटिङ गरेर त्यसको सफल कमर्सियल एउटा थर्ड पार्टी मोनिटरिङ इभ्यालुएसन सिस्टमले चाहिँ यो कमर्सियल्ली अपरेसन गर्न ठिक छ भनेर सर्टिफाइड गराएर त्यसको आधारमा बल्ल यति धेरै प्रचार गरेर पब्लिकको इन्भेस्टमेन्ट पनि गरेर गर्दा राम्रो हुन्थ्यो होला होइन।
तर अब कुनै अब इन्भेस्टरले म लगानी गर्छु भनेको भरमा एकदमै धेरै व्यापक प्रचार प्रसार गरेर नेपाललाई समृद्ध बनाउने नै यो पोडोले हो भन्ने जसरी गर्नु चाहिँ राम्रो होइन। र पोडोए आफैमा नराम्रो टेक्नोलोजी चाहिँ होइन। यो टेक्नोलोजी भनेको आजको भोलि झ्याप्पै विकास भइहाल्ने, स्विच थिचेर बिजुली बाले जस्तो कुरा होइन। यसलाई टाइम लाग्छ, यसलाई सुधार गर्दै त्यसको चाहिँ जुन अपरेसनमा चाहिँ थ्योरिटिकल्ली सोचेको कुरालाई प्र्याक्टिकल्ली इम्प्लिमेन्टेड गर्दाखेरि के कस्तो समस्याहरू आउँछन्, त्यसलाई कस्तो किसिमको भइपरि आउने समस्या, ब्याकअपका सिस्टमहरू जुन किसिमले भनिएको छ त्यही किसिमले दुर्घटना हुने पनि चान्स हुन्छ जुनसुकै चिजहरू। र यो टेक्नोलोजी भनेको 100% एकुरेसी भन्ने हुँदैन। प्लेन पनि दुर्घटना भइरहेको हुन्छन्, हेलिकप्टरहरू पनि दुर्घटना जुन सयौँ वर्षदेखि चाहिँ सफल परीक्षण भइसकेर उडाएको चिज पनि दुर्घटना भइरहेछन् भने एउटा एउटा कम्पनी अब यो पोडोए जस्तै अरू थुप्रै यो जिप इन्फ्रास्ट्रक्चर, जिपार अनि यो स्काई रेलवे लगायत थुप्रै यस्ता इनोभेसनहरू अगाडि आइरहेछन्। तर प्रचार प्रसारमा चाहिँ नेपालमा चाहिँ पोडोए अलि बढी आयो र यसको चाहिँ कुनै एउटा ठाउँमा सफल इन्भेस्टर स्वयं आफैले लगानी गरेर यसको सफल परीक्षण गरेर नदेखाएसम्म कुनै पनि देशमा नेपालै हुनुपर्छ भन्ने छैन। उसले सफल रूपमा परीक्षण गरेपछि मात्रै अनि बल्ल पब्लिकलाई इन्भेस्टमेन्टको लागि आह्वान गर्ने, प्रचार प्रसार गर्ने, त्यसको चाहिँ व्यापकता गर्ने राम्रो हुन्थ्यो। त्यो नगरिकन एकैचोटि र फेरि पोडोए मात्रै होइन, त्यो पोडोए टाइपका भनौँ न यो पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ एउटा भेहिकलको हिसाबमा भनेर नेपाल सरकारले दर्ता जुन स्वीकृति दिँदाखेरि त्यसलाई चाहिँ अब एउटा सञ्चालन गर्नु खोज्दा त्यो एउटा पोडोए नै भनेर स्पेसिफिक नाम कुनै एउटा कम्पनीको नाम दिनु चाहिँ गलत हो।
जस्तो नेपालमा बेला बेलामा चाहिँ विभिन्न प्रकारका पूर्वाधारहरू निर्माणलाई लिएर अलिकति चर्चा परिचर्चा हुने गर्छ होइन, जसमा चाहिँ मोनोरेलदेखि लिएर मेट्रो रेलदेखि लिएर केबल कारकै पनि अहिले जसरी विस्तार भइरहेको छ यिनै कुराहरूलाई लिएर पनि खासै चर्चा हुने तर काम कार्यान्वयनको पाटो भने फितलो हुने गरेकै हामीले पाइएको छ। त्यो अर्थमा चाहिँ अब रोपवेको कुरा पनि चलिरहेको थियो। त्यो हुँदाहुँदै अब पोडवेला अलिकति यो अहिलेको प्रविधिसँग मेल खान गएकाले गर्दा पोडवेला अझ बढी फोकस गरिने भन्ने खालको जुन प्रसङ्गहरू आइरहेको छ नि, कसरी फरक छ रोपवेहरूभन्दा अथवा यो केबल कारहरूभन्दा चाहिँ पोडवे कुन बाटोबाट चाहिँ फरक पाउन सकिन्छ?
यस्तो छ, यो केबल कार एकदम सर्टिफाइड टेक्नोलोजी होइन। अब लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा सफल रूपमा चलिसकेको प्रविधिलाई त नेपालमा इम्प्लिमेन्ट गर्नलाई यो वनको कारणले अन्य अन्य पूर्वाधारहरूको कारणले चाहिँ यसलाई अब सफल रूपमा इम्प्लिमेन्ट गर्न नसकिएको अवस्था छ। अहिले केबल कारको अथवा रोपवेको एउटा स्पेसिफिक ठाउँबाट जसरी विद्युत विकास विभागबाट हाइड्रो पावर जेनेरेसन गर्ने लाइसेन्स प्राप्त गर्न सकिन्छ, त्यो तरिकाले केबल कारको छैन। र केबल कारको लाइसेन्स लिनलाई एउटा कन्स्ट्रक्सन गर्छु भन्नको लागि 21वटा निकायबाट चाहिँ हामीले लेटरहरू र क्लियरेन्सहरू प्राप्त गर्नुपर्ने हुन्छ होइन। यसको चाहिँ स्पेसिफिक ठाउँमा छैन भने अब यो पोडोएको त झन् नयाँ टेक्नोलोजी पऱ्यो, सफल नै भएको छैन, यसको कुनै मन्त्रालय नै छैन, यसको कुनै निकाय नै छैन र यसले अब केबल कारले नसकेर अनि यो पोडोए आएको भन्ने चाहिँ हुँदै होइन।
अब यसलाई चाहिँ सरकारी तहबाट पनि यसको प्रक्रिया अगाडि बढाउने भनेर नीतिगत रूपमा चाहिँ छलफल भइरहेको र अब यो चाहिँ के अन्तर्गत पर्ने, यसको मन्त्रालय खै भन्ने प्रसङ्गमा चाहिँ भौतिक मन्त्रालय अन्तर्गत राखिने कि भन्ने कुराहरू आइरहेको छ। यो सम्भावनाकै खेती बढी हुन्छ नेपालमा, तर त्यो सम्भावनाले प्रतिफल के ल्याउँछ भन्दा हामीले निराशा बाहेक केही पाएका छैनौँ। यसलाई अगाडि बढाउँदाखेरि यसको रिजल्ट राम्रै आउँछ भन्नेमा अपेक्षा गर्न सकिएला कि नसकिएला?
एकदम अपेक्षा गर्न सकिन्छ, सम्भावनाबाटै हामीले जाने हो। र यो एउटा भनौँ न सैद्धान्तिक खेती मात्रै गरेर हुँदैन, यसलाई व्यवहारिक पाटोहरूमा यसलाई इन्भेस्टमेन्ट गर्नको लागि सरकार आफैले गर्न सक्दैन। यसलाई जुन पब्लिकले इन्भेस्टमेन्ट गर्नु खोजिरहेछ, प्राइभेट कम्पनीहरूले इन्भेस्टमेन्ट गर्नु खोजिरहेछन्, उहाँहरूले ट्याक्स तिर्ने हो। सेफ्टी सेक्युरिटी का कुराहरू, त्यसका स्ट्यान्डर्ड गाइडलाइन्सहरू, कार्यविधिहरूका कुराहरूमा सरकारले सहयोग गर्नुपर्ने हुन्छ। र यो सरकारले आफै पहिचान गरेको पनि होइन, कुनै पनि टेक्नोलोजीको आविष्कार भनेको सरकारले गर्ने होइन नि त। र सरकारले एउटा फेसिलिटेट गरिदियो भने नयाँ टेक्नोलोजीहरू भनौँ न रोपवे का प्रविधिहरू अब हामीले केबल कारकै लागि भनौँ न, जुन अब अहिले एउटा रहरको हिसाबमा, फ्यासनको हिसाबमा त्यसले कति इम्प्याक्ट पार्छ, के को लागि केबल कार किन बनाउनु पर्यो, रोपवे नै भनौँ न। अहिले सगरमाथा राष्ट्रिय निकुञ्जमा लुक्लाबाट नाम्चे जानको लागि त्यहाँ वन्यजन्तुलाई संरक्षण गर्नको लागि भनेर राष्ट्रिय निकुञ्ज बनाइयो, तर त्यहाँ पर्यटकीय सम्भावना पनि छ। सगरमाथामा मान्छेहरू चाहिँ आरोहण गर्न खोजिरहन्छन्। त्यहाँ चाहिँ यो मेटेरियल ढुवानी गर्नको लागि चाहिँ खच्चड, जुन वन्यजन्तुलाई संरक्षण गर्नलाई आरक्षण बनाइयो, तर त्यहाँ फेरि अर्को जन्तु खच्चडलाई सामान बोकाएर, ग्यास सिलिन्डरहरू भारीहरू बोकाएर हिँडाइन्छ, तर त्यहाँ मेटेरियल रोपवे अब लुक्लाबाट नाम्चे बनाउनलाई सरकारले स्वीकृति प्राप्त गर्दैन। जबकि यो 100 वर्ष अगाडि नेपालमा सम्भवतः एसियामै लामो लङ्गेस्ट रोपवे भनेर हेटौँडाबाट काठमाडौँ नेपालमै बनेको, सफल रूपमा चलेको बनेकोलाई पनि अब लुक्लाबाट नाम्चे भनौँ लगायत विभिन्न 50-60 वटा ठाउँहरूमा अहिले रोपवे अनि केबल कारको बनाउन खोजेको ठाउँमा सरकारले त्यो फेसिलिटेट गरेको छैन र त्यो बन्न सकेको छैन, जुन ट्रस्टेड हो भने। अब यो नयाँ झन् यो पोडवेलाई त धेरै अवरोधहरू ल्याउनुमा सरकार अलि बढी कसिने, केही मान्छेहरूले थ्योरिटिकल्ली अब कुरा त गरिदिन्छन्, तर इन्भेस्टरको इन्भेस्टमेन्ट रिस्कमा पर्छ क्या। अब यसलाई सरकारले इन्भेस्टमेन्ट जोखिममा पारिदियो भने यो एफडिआईहरू आउनलाई पनि पछि अब अहिले यो एनसेलकै फर्किरहेको अवस्था छ भने बाहिरको जुन यो त इलेक्ट्रिसिटी बेस्डमा चल्ने हो, यसले कार्बन उत्सर्जन कम गर्छ, क्लाइमेट फ्रेन्डली टेक्नोलोजी हो भनेपछि यसलाई त यो इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टहरू गर्नै नपर्ने हो नि त, अथवा यसलाई ग्रिन सर्टिफिकेट प्रदान गरेर यसलाई इम्प्लिमेन्ट गर्नलाई सरकारले लागू गर्नुपर्ने हो नि त। त्यसलाई यो ट्याक्स एक्जम्सन गर्ने, फेसिलिटेट गर्ने, कुन तरिकाले यो विद्युत विकास विभाग जस्तै एउटा विभाग खडा गरेर लाइसेन्स दर्ता गरेर ल यसको सेफ्टीको कुरा यो छ, सेक्युरिटीको कुराहरू यो छ, इन्भेस्टमेन्ट सेक्युरिटीको यो छ, टेक्निकल सेक्युरिटीको यो छ भनेर सरकारले पहिला त आफूले बुझ्नु पर्यो। सरकार पनि बुझ्दै नबुझिकन कुनै एउटा कम्पनीको पछाडि कमिसन पाइन्छ भनेर अब लाग्नु चाहिँ राम्रो होइन।
अब हरेक कुनै पनि प्रविधि विस्तार गर्दै गर्दाखेरि चाहिँ त्यहाँको भूगोल के छ, कस्तो छ भनेर प्रारम्भिक अध्ययनबाट सुरु नै हुने गर्दछ। र नेपालको त्यो पनि विशेष गरी काठमाडौँ अब एउटा राजधानीको कुरा गर्दाखेरि चाहिँ भूगोलले चाहिँ कतिको साथ दिन्छ त, यदि यसलाई विस्तार गर्न सकियो र सरकारले पनि साथ दियो र यो यदि भनौँ न यसको रिजल्ट चाहिँ 100% यो मानव जीवनका लागि हितमै छ भनेर प्रुफ भयो भने चाहिँ भूगोलले साथ देला?
मजाले यो भूगोलले नेपालको र विशेष गरेर काठमाडौँ यो किनभने प्लानिङ नभइकन बनेको सिटी हो, यसमा प्लान सिटी होइन यो, त्यसकारण यसमा धेरै साँगुरा गल्लीहरू, घुमाउरा गल्लीहरू र घरहरूको जुन एउटा एकै ठाउँमा डेन्स घरहरू भएको कारणले गर्दाखेरि यसमा ल्यान्ड एक्विजिसनहरूको समस्या हुन्छ, यसमा जग्गा प्राप्तिको र एउटा स्थान उपलब्धताको समस्या हुने भएको कारणले मेट्रो रेल, मोनोरेल सम्भावनै छैन, बन्नै सक्दैन। र त्यसले पार्ने क्षति जुन अन्डरग्राउन्ड स्ट्रक्चरहरू बनाउँदाखेरि त्यसले पार्ने प्रभाव, इम्प्याक्टहरू धेरै हुन्छ र यो जग्गाको उपलब्धता पनि गाह्रो हुन्छ। त्यो अवस्थामा यो पोडवे टाइपको टेक्नोलोजी सुइटेबल हुन्छ यसमा नेपालको लागि, किनभने यो घुमाउरो ठाउँमा पनि जान्छ। यसमा यो मोनोरेल प्लस केबल कारको हाइब्रिड हो क्या यो चाहिँ, किनभने यसमा माइक्रो रेल पनि भनिन्छ, तर यसमा के हो भने स्ट्रेट पाथमा चाहिँ यो केबल कार जस्तो तारमा गुड्छ र कर्भ पार्टमा चाहिँ यो मोनोरेल जस्तो ट्र्याकमा लिकमै गुड्ने भएको हिसाबले यसलाई combination of the cable car and monorail पनि भन्न सकिन्छ।
माइक्रो रेल भनिएछ। भनेपछि यसमा पनि केबल कारहरूको हेर्दाखेरि त्यो केबल सहित त्यो कार गुड्ने भएकोले गर्दाखेरि यसको चाहिँ के फरक छ कि अथवा सेम नै हो त्यो?
अब यो दुइटै हो। यसमा चाहिँ स्ट्रेट पाथमा चाहिँ रोप नै गुड्ने भयो क्या होइन, अनि कर्भमा गएपछि अथवा त्यसको ट्र्याक चेन्ज गरेर अर्को ठाउँमा जानको लागि चाहिँ यसले त्यो ठाउँमा चाहिँ रेलमा गुड्छ र यो मानवरहित भनौँ न यो अटोमेटिक सञ्चालन हुने हो। र यसमा चाहिँ एउटा प्रोग्रामिङ गरेर एउटा रिमोटबाट पनि अपरेसन गर्न सकिन्छ। र यसले अब हामी राति 12 बजे अथवा 1 बजे कुनै बिरामी चाहिँ त्यो स्टेसनमा पुग्यो भने त्यो बेला त मान्छे हुँदैन, मानवले चलाउने होइन यो। त्यो बेलामा चाहिँ यो टेक्नोलोजीले नै सेन्स गरेर यो बिरामी आयो भने एउटा एउटा मात्रै गन्डोला आएर त्यहाँ मान्छे राखेर फेरि त्यो ठाउँसम्म पुर्याउने। यसको चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ छ र यो सक्सेसफुल कतिको हुन्छ, सबै एउटा पाइलटिङ प्रोजेक्ट चाहिँ बनाएर मान्छे नचढिकन, यो सम्पूर्ण रूपमा नदेखिकन, यसलाई परीक्षण नगरिकन यसलाई अहिले जसरी प्रचार गरे त्यसरी चाहिँ लानु चाहिँ हुँदैन।
परीक्षण,
तर नेपालको लागि र विशेष गरेर काठमाडौँको लागि र सवारी साधनको लागि चाहिँ या जहाँ चाहिँ डे टाइम इलेक्ट्रिसिटी अहिले खेर गइरहेछ त्यो सदुपयोग गर्नुको लागि र नेपालको अहिले काठमाडौँको जुन कन्जस्टेड सिटी घरहरू जहाँ ल्यान्ड एक्विजिसन गर्न चाहिँ अन्य टेक्नोलोजी अन्य प्रविधिमा गाह्रो हुन्छ नि, त्योमा यस्तो खाले not only पोडे टाइपका टेक्नोलोजीहरू चाहिँ सुइटेबल हुन्छ।
सवारी साधनहरू। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
सो पोडवे भन्ने बित्तिकै अब धेरैजनाले भनौँ न चर्चा परिचर्चा भइरहेको छ, विशेष गरी काठमाडौँ सहरको लागि, नेपालको राजधानीका लागि चाहिँ उपयुक्त छ भनेर पनि प्रसङ्गहरू आइरहेछ। खास पोडवे चाहिँ कस्तो यो प्रविधि हो, अलिकति यसको एक्सप्लेन गरिदिनु होला, अनि त्यसपछि यसको सम्भाव्यता नेपालमा।
यो पडवे चाहिँ यो हजुरको यातायात प्रणाली विभिन्न संसारमा विकसित भएसँगै जस्तो हामीले चाहिँ मोनोरेल भन्छौँ, मेट्रो रेल भन्छौँ होइन, ट्राम भन्छौँ, एलआरटी भन्छौँ, म्याग्लेभ भन्छौँ, अहिले त हाइपरलुपको पनि कुरा आइराखेको छ, केबुल कार भन्छौँ। त्यस्तै एउटा छुट्टै यातायात प्रणालीमा चाहिँ यो भर्खरै विकास भएको 2020मा चाहिँ सेफ्टी सर्टिफाइड भएर चाहिँ यो तारमा हिँड्ने एक किसिमको यो माइक्रो रेल हो। यसको सर्टिफिकेसन भन्दाखेरि चाहिँ यो रेल अन्तर्गत छ, यो चाहिँ यन्त्रको सहायताले लिकमा हिँड्ने यातायातै हो। यो चाहिँ एआई कम्प्युटर कन्ट्रोल कार हो। त्यो भएको हुनाले यसमा चाहिँ फुल्ली अटोमेटिक आर्टिफिसियल कन्ट्रोलबाटै यो कृत्रिम बौद्धिकताबाटै चल्ने किसिमको यातायात प्रणाली हो, जुन चाहिँ डेडिकेटेड ट्र्याकमा चल्छ।
अब अहिले चाहिँ यसको अभ्यास हेर्दाखेरि विश्वका धेरै देशमा देखिँदैन, किनभने बेलारुसको प्रविधि यो बेलारुस बाहेक दुबई एक दुई कन्ट्रिजहरूमा चाहिँ योजनाको क्रममा कुनै कुनै चाहिँ भर्खरै अभ्यासको क्रममा देखिन्छ। नेपालमा अझ प्रविधिले भरिपूर्ण भएको कन्टेक्स्टमा चाहिँ नेपालमा अहिले नै भित्राउनलाई यसको जोखिम के हो भन्ने कुराहरूको अन्दाजी के कस्तो रहनेछ, अहिलेको के प्रतिफल राम्रो आउला र परीक्षण बिना भन्ने कुराहरू आइरहेछ।
यस्तो छ, हामीले यो बेलारुसमा चाहिँ 40 वर्ष अनुसन्धान र अध्ययन गरेर चाहिँ विकसित गरेको प्रविधि हो होइन। हामीले बुझ्नुपर्ने कुरा के छ भने ग्लोबल स्ट्यान्डर्डमा कुनै पनि उत्पादन जानको लागि त्यो चाहिँ सेफ्टी सर्टिफाइड हुनुपर्छ होइन। युरोपियन र अमेरिकन सेफ्टी स्ट्यान्डर्ड भनेको लगभग ग्लोबल स्ट्यान्डर्डै मान्छ त्यसलाई होइन। अब त्यो सेफ्टी स्ट्यान्डर्ड सर्टिफाइड भएर चाहिँ यो प्रमाणित भएर जर्मनको टियुभी सेफ्टी सर्टिफाइड कम्पनी, जसले चाहिँ बुलेट ट्रेनहरूको पनि सर्टिफिकेसन गर्छ होइन, त्यो कम्पनीले सर्टिफाइड गरिसकेको हो। र यो यातायात प्रविधि हो, यो कुनै उत्पादन गरेर कार्टुनमा बेचेर सबै देशमा छरेर बेचिहालौँ न भन्ने किसिमको यातायात होइन। त्यो भएको हुनाले कुनै पनि देशमा जानको लागि त्यो देशमा पहिले नीति बनाउनु पर्यो, नियम बनाउनु पर्यो। हामी आफै 4 वर्षदेखि सङ्घर्ष गरिरहेछौँ भनेदेखि अरू देशमा पनि समस्या त यही नै हो होइन, सबै देशको त समस्या लगभग यही नै हो। त्यो भएको कारणले हो अहिले 20वटा देशमा चाहिँ यसको चाहिँ विकसित हुने यसरी चाहिँ प्यारलली काम भइरहेको छ। अहिले चाहिँ युएई दुबईमा त एउटा भइ नै हाल्यो, त्योभन्दा बाहेकको चाहिँ जस्तो इन्डियामै पनि इन्डियाको चाहिँ यातायात मन्त्री नितिन गडकरी गएर चाहिँ 300 किलोमिटर इन्डियामा बनाउने भनेर चाहिँ घोषणा गरिसक्नु भएको छ होइन। अब इन्डोनेसियाले चाहिँ त्यसलाई चाहिँ घोषणा गरिसकेको छ यसलाई चाहिँ सार्वजनिक यातायातमा राख्ने भनेर। हाम्रो जस्तै पहाडै पहाड भएको देश एल साल्भाडोरको राष्ट्रपतिले पनि प्रेसिडेन्टियल प्रोग्राममा राखिसक्नु भएको छ होइन। अब होइन प्रविधि विकास भएको छ, सबैले गरिसकेपछि हामी अन्तिममा गर्ने हो भने हिजो रेलमा मोनोरेलमा हामी पछि परे जस्तो यसमा पनि पछि पर्छौँ। भोलि भइसकेपछि त यसमा खिचातानी हुन्छ। आज हामीले विकसित भइसकेको प्रविधिमा समस्या समाधान गर्ने हो, अध्ययन गर्ने हो, विज्ञले गर्ने कुरामा यसमा हामीले चाहिँ पटक पटक धेरै ठाउँमा चाहिँ काठमाडौँ उपत्यकामा हामीले अध्ययन गऱ्यौँ। यहाँका साँगुडा के अरे साँघुरो गल्लीहरूमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामीले पहिले विज्ञ लिएर आएर हामीले अध्ययन गर्दाखेरि यहाँ सम्भव देखिएको छ होइन। मुआब्जा पनि विवाद नहुने, कम लागतमा हुने, हामी जस्तै देश जसले आजसम्म रेल, मोनोरेल, मेट्रो रेल विकास गर्न सकेनन् तिनले विकास गर्नुपर्ने यातायात हो। यो विकसित देशलाई त्यस्तो धेरै आवश्यक छैन। चाइनामा 1,55,000 किलोमिटर रेलको सञ्जाल छ, भारतमा चाहिँ हजुरको चाहिँ 43,068 किलोमिटर चाहिँ रेलको सञ्जाल छ, 68,043 किलोमिटर चाहिँ होइन। त्यो भएको हुनाले यो धेरैवटा देश जसमा चाहिँ यातायातको सञ्जाल विकास भएका छैनन् ती देशले चाहिँ अपनाउनु पर्ने किसिमको यातायात हो यो चाहिँ।
यदि नेपालका विभिन्न क्षेत्रहरूमा पोडवे विकास भइसकेको अवस्थामा, विस्तार गर्न सकिएको अवस्थामा चाहिँ यसबाट जनताले सर्वसाधारणले पाउने भनौँ न एडभान्टेजहरू, योबाट के कस्ता एडभान्टेजहरू प्राप्त गर्न सकिएला?
हेर्नुहोस्, दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचयोग्य सार्वजनिक यातायात भयो भने अनि मात्रै जनताले चाहिँ विकास समृद्धि देख्न सक्छन्। जब चाहिँ आज हिजो प्रविधिको विकास हुँदा हिजो हुलाकबाट चिठी पठाउनु पर्ने जमानाबाट चाहिँ आज हामी चाहिँ अनुहार हेरेर कुरा गर्ने जमानामा आइसक्यौँ। तर आज विश्वमा के जमाना छ भने अब हजुर चाहिँ केही समयमा, केही मिनटमा, केही घन्टामा चाहिँ तपाईँको विश्वको कुनामा पुग्न सक्नुहुन्छ। आज तपाईँको आवाज मात्रै होइन, भौतिक शरीर पुग्ने चाहिँ टेक्नोलोजी विकास भइसकेको छ होइन। त्यो भएको हुनाले यो चिजलाई त्यो असम्भव छ भन्ने कुरामा चाहिँ म विश्वास मान्दिनँ। यो चाहिँ हामीले चाहिँ हिजो चाहिँ स्मार्टफोन नदेख्दाखेरि हामीलाई यसको परिकल्पनै थिएन, प्रविधिको विकास भयो, बजारमा आयो, सबैले अपनाए होइन। यो पनि त्यस्तै प्रविधि हो, चाँडो निर्माण गर्न सकिन्छ, दुईवटा पोलको दूरी 2 किलोमिटर राख्न सकिन्छ होइन। यसमा सार्वजनिक यातायातको रूपमा नै विकास गर्न भनेरै विकास गरेको प्रविधि हो, किनभने यसले एक घन्टामा चाहिँ 50,000 पेसेन्जर पर आवर ह्यान्डल गर्न सक्ने क्यापेसिटीको चाहिँ यो मास ट्रान्सपोर्टेसन हो होइन। मेट्रो रेलको पनि लगभग क्षमता त्यति नै हो। त्यो भएको हुनाले यसमा सम्भव छ गर्दाखेरि, त्यस्तो त्यो असम्भव भन्ने कुरा छैन यसमा।
जोखिमका कुराहरू पनि आउँछन् कुनै पनि प्रविधिलाई अँगाल्दै गर्दाखेरि होइन, यसको परीक्षणहरू अथवा यसको अनुसन्धान कसरी गरिएको छ?
हो। यसको हजुरलाई मैले अघि नै सुरुमै पनि भने, सेफ्टी स्ट्यान्डर्ड भनिसकेपछि हामीले सोच्ने कुराहरू चाहिँ ती सेफ्टी स्ट्यान्डर्ड प्रमाणित गर्ने संस्थाहरूले गरे हुन्छन्। जसले प्रमाणित गरे तिनले गरेको प्रमाणित प्रविधिमा चाहिँ समस्या आयो भने ती संस्थाहरू जवाफदेही हुन्छन्। संसारमा कुनै पनि उत्पादन आउँदाखेरि चाहिँ त्यसको चाहिँ पब्लिक सेफ्टीमा चाहिँ के हुन्छ भनेर चाहिँ त्यसलाई प्रत्यक्ष अध्ययन गरेर मात्रै बजारमा जाने भएको हुनाले यसमा सेफ्टीमा चाहिँ एकदम ढुक्क हुँदा हुन्छ। हजुरहरूले चाहिँ एकदम भुइँचालो इभन अर्थक्वेक प्रुभन पनि टेक्नोलोजी हो यो चाहिँ, भुइँचालो आउँदा पनि सुरक्षित हुन्छ होइन। अब निर्माण पनि छोटो हुन्छ, छोटो समयमा गर्न सकिन्छ। यो चाहिँ सस्पेन्सन ब्रिज हामीले देखेका छौँ नि, त्यही टेक्नोलोजीलाई नै आधार मानेको कि प्रिन्सिपल त्यही नै हो, यसमा कुनै त्यस्तो धेरै छैन। अब अहिले चाहिँ यो एआईहरू विकास भएर तिनलाई चाहिँ एउटा चाहिँ डेलिकेटेड ट्र्याकमा गुड्ने किसिमको चाहिँ एउटा विज्ञानले विकसित गरेको प्रविधि हो। त्यस्तो भर नपर्ने, त्यस्तो एकदमै आधुनिक किसिमको पनि होइन। यसको प्रिन्सिपल भनेको चाहिँ विकसित भइसकेको प्रविधिलाई नै आधार मानेर बनाएको हो, त्यस्तो असुरक्षित छैन।
नेपालको हुन त अब आवश्यकताका कुरा गर्ने हो भने नेपालमा त यहाँले अघि भन्नुभयो नि मेट्रो रेलदेखि लिएर मोनोरेल यी सबैका कुराहरू आए। यी एउटा अभ्यासको खेती गर्न नपाउँदाखेरि नै अहिले सेलाएर गएका छन्। अब पोर्टवेका कुराहरू आइरहेका छन्। यो सम्भवतः यदि यसलाई भनौँ न स्थापना गर्न सके खण्डमा, निर्माण गर्न सके खण्डमा यो जनताको हितमा हुने यहाँले भनेअनुरूप देखिन्छ। हामीले विस्तार गर्न सकियो भने नेपालका कस्ता कस्ता क्षेत्रमा गर्न सकिन्छ, यसको लागत अनुमान के कस्तो छ अलिकति बताइदिनुहोस्।
यस्तो छ, हाम्रो चाहिँ यसमा 5वटा ट्र्याक छ, 11वटा ट्रान्सपोर्ट सिस्टम छ होइन। 5वटा ट्र्याक चाहिँ एउटा 500 किलोमिटर पर आवरको छ होइन, अर्को 250 किलोमिटर पर आवरको, अर्को 150 किलोमिटर पर आवरको। जस्तो 500 किलोमिटर पर आवरको ट्र्याक हामीले मेची महाकाली हाल्न सक्छौँ, हिमाल पहाड तराई सबै ठाउँमा सुइटेबल हुने किसिमको चाहिँ यातायात हो, यो ठाउँ त्यो ठाउँ भन्ने कुरै भएन। अनि यसमा अर्को मेन चाहिँ के छ भने जनसङ्ख्याको हिसाबले यसलाई सञ्चालन गर्दाखेरि त धेरै जनसङ्ख्या हाम्रोमा नभएको ठाउँमा चाहिँ यो सम्भावना नहोला भन्ने कुराहरू पनि धेरै आउँछ। यसमा चाहिँ म के भन्न चाहन्छु भने यसले चाहिँ माल सामान पनि ढुवानी हुने भएको हुनाले जस्तो हामीले चाहिँ उत्पादन गरेर त बजारमा त पठाउन सक्नु पऱ्यो नि, यातायात सेवा चाहिँ चुस्त भयो भने होइन, हाम्रो उत्पादनलाई चाहिँ बजारसम्म पनि जोड्छ, औद्योगिक कच्चा पदार्थलाई चाहिँ उद्योगसम्म जोड्छ होइन। यसले चाहिँ समग्र राज्यको चाहिँ पाटा पक्षहरूलाई चाहिँ यसले चाहिँ एकदमै राम्रोसँग चाहिँ सपोर्ट गर्छ। दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचयोग्य सार्वजनिक यातायात नै हो आर्थिक विकासको चाहिँ प्रमुख धार। किनभने आज अमेरिकामा, युरोपमा हेर्नुहोस्, उनीहरू विकसित भएको चाहिँ हिजो 200 वर्ष 300 वर्ष पहिला चाहिँ उनीहरूले ठुल्ठुला हाइवेहरू, रेलको लिकहरू विस्तार गरेको कारणले हो। अब हामीले अहिले जसरी विकास गरिराखेको छौँ, यो मोडल, यो विकास भनेको त एउटा समयसँगै आएको विकास हो, यो कुनै हामीले चाहेर गरेको होइन। हामीले के बुझ्नु पर्यो भने आजको जेनेरेसन भनेको चाहिँ ग्लोबल्ली कनेक्टेड छ। आज अमेरिकाको बच्चाले चाहिँ हजुरको जे कार्टुन हेर्छ, हाम्रो बच्चाले नेपालमा बसेर त्यही हेर्छ, अमेरिकाको बच्चाले जे खेल्ने खेलाउन खेल्छ नेपालमा बसेर त्यही माग्छ। भनिसकेपछि आजको जेनेरेसन ग्लोबली कनेक्टेड छ। हामीले ढल बत्ती हुँदैमा, बिजुली पानी हुँदैमा हामीले आज विकास मान्दैन आजको पुस्ताले होइन। हामीले आजैबाट सोचेर चाहिँ त्यो किसिमको चाहिँ विकास गर्न लाग्नुपर्छ। विकासको चाहिँ एउटा नयाँ मोडलमा चाहिँ हामी गएनौँ भने हामी फेलियर हुन्छौँ। यो चिज चाहिँ 100% यो चाहिँ एकदम प्रमाणित पनि धेरैवटा देश चाहिँ भइसकेको छन् होइन। अब प्रविधि विकास भएसँगै यो चाहिँ सस्तो छ, हाम्रो भूगोललाई सुहाउँदो छ। मेट्रो रेलको 4% होइन। योभन्दा पहिले हामीलाई चाहिँ किन आएनन् मेट्रो रेल, मोनोरेल भन्दा लागतको हिसाबले चाहिँ त्यो चाहिँ फिजिबल नभएर हाम्रो भूगोलको हिसाबले फिजिबल नभएर नआएको। यो प्रविधि चाहिँ ती सबै हिसाबले चाहिँ फिजिबल छ। यसमा चाहिँ प्राइभेट लगानीबाटै बनाउँदा पनि बनाउन सकिने भइसकेपछि त यसलाई चाहिँ सरकारले त यसलाई राइट अफ वे दिएर, नीति दिएर चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ वातावरण मात्रै भयो भने हामी सबै नेपाली मिलेरै सामूहिक लगानीमा चाहिँ हामी बनाउन सक्छौँ। यदि नेपालीले चाहिँ लगानी नगरेको खण्डमा चाहिँ हामीसँग विदेशी लगानी पनि सुनिश्चित छ। यो चिज चाहिँ हामी के हो भने जसले बनाए पनि सार्वजनिक यातायातको चाहिँ समाधान गर्नुपर्छ, बनाउनुपर्छ, लगानी जोसुकैको होस्, समस्या हाम्रो समाधान होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
एउटा प्रसङ्ग उठ्दै गर्दाखेरि थोरै अब विवादित कुरालाई पनि थोरै जोड्न चाहेँ मैले।
हो हो हजुर,
अब कुनै पनि संस्था प्रविधिलाई अँगाल्दै गर्दाखेरि केही नकारात्मक पाटोलाई पनि केही संस्थाद्वारा अथवा व्यक्तिद्वारा चाहिँ फोकस भएको देखिन्छ।
हो हो
यो प्रसङ्गमा पोडवेमा पनि कहीँ कतै अध्ययन गर्दै जाँदाखेरि अलिकति फ्रड हो भन्ने खालको सेन्टेन्सहरू पनि मैले पाएको छु कि त्यो अर्थमा चाहिँ यो संस्थालाई हामी विश्वास गर्ने आधार के छ, कसरी चाहिँ यसलाई यो नेपालको हितमा छ है भनेर केही यस्ता आधार बुँदागत रूपमा बताइदिनुहुन्छ?
हो हो। यसको एकदम एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने यो विषयमा मैले एउटा क्लियर गर्न पाउने पनि एउटा अवसर भयो। के भने यो हामी चाहिँ नेपाल सरकारको प्रचलित ऐन कानुनमा रहेर चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ हाम्रो दर्ता भएको संस्था हो होइन। यसमा अब फ्रड भनिराख्दाखेरि हामीले चाहिँ कोहीसँग चाहिँ पैसा उठाएको हुनु पर्यो वा चाहिँ हामीले चाहिँ कोहीसँग चाहिँ आर्थिक रूपमा चाहिँ चलखेल गरेर चाहिँ यो योजनामा चाहिँ लगानी लाउनुहोस् भनेर चाहिँ हामीले चाहिँ आह्वान गरेर चाहिँ पैसा उठाएको देखिनु पर्यो अनि फ्रड भन्न पाइयो होइन। अब बेनिफिट अफ डाउट भन्छ, शङ्काको सुविधा त सबैलाई हुने नै भयो होइन। त्यो कुरामा हामीले किनभने शङ्का पनि गर्नुपर्छ, किनभने हामीलाई चाहिँ अम्ला ठड्याउनुपर्छ, झकझकाउनुपर्छ। अब हाम्रो विषयमा कुनै त्यस्तो प्रमाण कसैले केही गरेको छ भने ल्याउनुहोस्, हामी कानुनी भागीदार हुन तयार छौँ होइन। भोलि नेपालको प्रचलित ऐन कानुनमा चाहिँ हामीले गरेको गल्तीको सजाय चाहिँ हामी भोग्न तयार छौँ। अब यसमा म एउटा अर्को पनि के भन्न चाहन्छु भने ignorance of law can't be excuse होइन। मैले चाहिँ कानुन जानिनँ भनेर मलाई कानुनी छुट छैन, त्यति मैले बुझेको छु होइन। त्यो भएको हुनाले यसमा आरोप आउन सक्छ होइन। त्यो आरोपलाई चाहिँ अब हामीले चाहिँ कसैले प्रमाण छ भने ल्याएर गरेर त्यो हामीलाई चाहिँ कानुनी भागीदार बनाउँदाखेरि हामी त्यसमा चाहिँ एकदम तयारी छौँ।
अन्तिम प्रश्न, धेरैले यसलाई चाहिँ रोपवेको मोडिफाई मोडल हो भनेर पनि भन्ने गरेका छन्, के हो वास्तवमा?
यस्तो छ, रोपवे र यसको प्रिन्सिपल नै बेग्लै छ, किनभने रोपवेको चाहिँ तार घुम्छ होइन। हामी चाहिँ रोपवेसँगै अभ्यस्त छौँ, रोपवे नै देख्यौँ, रोपवे नै चढ्यौँ, रोपवे नै भोग्यौँ होइन। अरू प्रविधि यो चाहिँ खास के हो भने यन्त्रको सहायताले लिकमा हिँड्ने यातायातै हो। यो चाहिँ डेलिकेटेड ट्र्याकमा हिँड्ने रेल जसरी नै गुड्ने हो। यो चाहिँ तार घुम्ने होइन कि यसको चाहिँ त्यो हाम्रो फिक्स तारमा चाहिँ डिब्बा घुम्ने हो होइन। त्यो भएको हुनाले यो चाहिँ रेल नै, यसलाई चाहिँ अझ माइक्रो रेल भन्दा हुन्छ। रेलसँग यसको चाहिँ धेरै जात गोत्र मिल्छ, भिन्न भयो।
भनेपछि केबल कारसँग पनि भिन्न भयो।
एउटा यो झुन्डिएर हिँड्ने भएको हुनाले हामीले केबुल कारसँग तुलना गर्न मिल्यो एरियल डिस्टेन्समा होइन। माथिबाट एरियल अब त्यसमा एलिभेटेड भएको कारणले त्योभन्दा माथि अरू केही पनि मिल्दैन। यो चाहिँ किनभने केबुल कार निश्चित 5 किलोमिटर 10 किलोमिटरभन्दा बेसी बनाउन मिल्दैन होइन। यो भनेको अनलिमिटेड, हजुरले चाहिँ जति पनि बनाउन मिल्यो, रेलको लिक विस्तार गरे जस्तै, बाटो विस्तार गरे जस्तै यसलाई विस्तार गर्न मिल्छ। त्यो भएको हुनाले यो चाहिँ रेलसँग तुलना गर्दा यसलाई अझ बेसी न्याय हुन्छ यो प्रविधिलाई।
अब कुनै पनि यो भनौँ न, अब पोडवे हामीले अब सञ्चालनमा ल्याइसकेपछि यहाँले हुन त विज्ञहरूले पनि बेला बेलामा भन्ने गर्नुहुन्छ, कुनै पनि प्रविधिलाई हामीले अँगाल्दै गर्दाखेरि चाहिँ त्यहाँ आउने त्यो दुर्घटनाबाट बच्नका लागि हामीले प्रिकसनहरू लिनुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीसँग विज्ञहरू छन् त? अब यो पोडवे नेपालमा सञ्चालन भएपछि केही आएको खण्डमा?
होइन, यस्तो छ, यसमा हाम्रो चाहिँ नेपालको भौतिक पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य पनि गएर चाहिँ आइसक्नुभयो, किनभने उहाँ चाहिँ नेपाल सरकारको चाहिँ भौतिक पूर्वाधार विज्ञको रूपमा चाहिँ लामो समय काम पनि गर्नुभयो होइन। उहाँलाई पनि हामीले चाहिँ यो विषयमा यदि दुबईमा लगेर चाहिँ प्रविधि के हो त, तपाईँले हाम्रो नेपालको चाहिँ भूगोलको हिसाबले यो हुन्छ कि हुँदैन त, भोलि हामीले लागिरहँदाखेरि तपाईँले पनि एउटा गार्जेनसिपको चाहिँ भूमिका निभाएर चाहिँ यो चिजलाई चाहिँ तपाईँले बुझिदिनु पऱ्यो होइन भन्दाखेरि उहाँले चाहिँ यो चिज चाहिँ फिजिबल छ, नेपालमा चाहिँ सम्भव छ, यसको चाहिँ प्रिन्सिपल टेक्निकल कुराहरू चाहिँ भनेर दुबईमा गएर साइट भिजिट गरिसकेपछि उहाँले भनिसक्नुभयो। एकजना विज्ञ, नेपाली विज्ञ उहाँ नै हुनुभयो होइन। अरू हाम्रो यो प्रविधि कम्पनीको चाहिँ 700 जना इन्जिनियर हुनुहुन्छ। हामीले त उहाँहरूको चाहिँ टिम लिडर यो प्रविधिको चाहिँ 2 जना 3 जना टिम लिडर लिएर आउँछौँ।
बाँकी यहीँका इन्जिनियरहरूले गर्न सकिहाल्नुहुन्छ नि। आज हाम्रो हाइड्रो बनाउने इन्जिनियरले नि यो बनाउन सक्नुहुन्छ। मैले अघि नै भने, इन्जिनियरले अब एउटा गहना बनाउने कालीगरले औँठी बनाउनेले झुम्का पनि बनाउन सक्छ। इन्जिनियर भनेको सेम त्यही हो होइन। त्यो भएको हुनाले हामीले निश्चित केही टिम लिडर यसको विज्ञ लिएर आएर चाहिँ बाँकी विज्ञ चाहिँ हामी यहीँ नेपालमै उत्पादन गर्छौँ। नयाँ प्रविधि हो, अहिलेसम्म त यसको एकदमै विज्ञ भनेर कोही पनि छैन, हाम्रो संस्था मात्रै हो होइन। तर यसमा पनि अब हामी विज्ञ तयार पार्दैछौँ होइन। हाम्रो यो प्रविधि कम्पनीबाट चाहिँ हामीले दुईजना चाहिँ विज्ञ लिएर आएर चाहिँ उनीहरूलाई चाहिँ वर्किङ भिजामा यहाँ राखेर चाहिँ अरू धेरै हामी मेन पावर तयार पार्छौँ।
जसले यही नेपाली
ए नेपाली विज्ञ, किनभने यसलाई चाहिँ हामीले यसको चाहिँ स्ट्रिङ म्यानुफ्याक्चर र पड एसेम्ब्लिङ पनि नेपालमै राख्ने। किनभने आज भारतमा चाहिँ हजुरको चाहिँ रेलको चाहिँ ट्र्याक बनाउने उद्योग चाहिँ किन बस्यो भन्दाखेरि चाहिँ त्यति बेला भारतमा चाहिँ रेलको चाहिँ लाइन विस्तार गर्ने क्रममा बसेको रहेछ, त्यो कन्टिन्यू छ कि। भनिसकेपछि हामीले चाहिँ यसको उद्योग राख्यौँ भने कन्टिन्यू विकास हुन्छ त्यसमा। यसको उद्योग चाहिँ राखेर अनि कन्टिन्यू विकास गर्ने हो। त्यो भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ निरन्तर नेपाल अधिराज्यभरि चाहिँ यसलाई चाहिँ सञ्जाल एउटा चाहिँ यातायातको चाहिँ विकास गर्न सकियो भनेदेखि हामीले चाहिँ जस्तो कर्णालीमै पनि हामीले यसलाई चाहिँ अध्ययन गर्दैछौँ होइन। कर्णालीमा पनि अब त्यहाँ चाहिँ हामीले अध्ययन गर्दाखेरि त्यहाँ उत्पादन रहेका वस्तुहरूलाई मात्रै लिएर आउँदा पनि यो प्रविधि चाहिँ त्यहाँ प्राइभेट लगानीमा बनाउँदा पनि फाइदा देखियो। भनेपछि कर्णाली जस्तो ठाउँमा प्राइभेट लगानीमा बनाउँदा फाइदा देखिन्छ भनेदेखि यो त देशव्यापी यसको सम्भावना छ। त्यो भएर चाहिँ यसलाई हामीले सबै मिलेर सामूहिक रूपमा सबै नेपालीको चाहिँ साझा कम्पनी बनाएर हामीले चाहिँ गर्ने उद्देश्य हो होइन। 3 करोड नेपालीलाई नै यसलाई चाहिँ इच्छुक नेपालीलाई हामी लगानी गर्ने अवसर दिन्छौँ। किनभने हामी 1-2 किलोमिटर बनाउँदै छैनौँ, हामीले चाहिँ सयौँ किलोमिटर बनाउँदैछौँ। अहिले मेची महाकालीको रेलको कुरा छ, मेची महाकाली रेल हाम्रो पालामा बन्दैन, तर यो प्रविधिबाट हामीले सुरु गऱ्यौँ भने हाम्रै पालामा बन्छ। किन 4000वटा पुल बनाउनु पर्छ, हाम्रो यसमा पुल बनाउनु पर्दैन। त्यो नहुने बित्तिकै समय र लागतको हिसाबले कम भयो होइन। यो सम्भव छ, यसमा गर्नुपर्छ। हस्, धन्यवाद।
दर्शकवृन्द, पोडवेलाई विगतमा नेपालीहरूले नै प्रयोग गर्दै आइरहेको रोपवेको मोडिफाई मोडल भनेर भनिने गरिन्छ। तर काठमाडौँ पोडवे नेपालले यो बेलारुसी प्रविधिबाट सञ्चालन भएकाले यो बिल्कुलै फरक भएको जनाएको छ। त्यसो त नेपालका विभिन्न सिटीहरूमा यसको विस्तार भएसँगै सर्वसाधारणले पाउँदै आइरहेको, भोग्दै आइरहेको सवारी साधनको चापबाट पाउने शास्तिबाट मुक्त हुने भनेर भनिन्छ। यसबाट यसलाई विस्तार गर्न सकिएको खण्डमा, यो सञ्चालनमा आएको खण्डमा नेपाली नागरिकले एक त शुल्क कम तिर्नुपर्ने र छिटो समयमा एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिने भनेर पनि जनाइएको छ। यसका फाइदाहरू जे जस्तो भए पनि यसको नियमनका लागि र सँगसँगै यसको अनुसन्धान र परीक्षणका लागि नेपाल सरकारले परीक्षण गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथमा बिन्दु अधिकारी, काठमाडौँ।